औपचारिक ढङ्गबाट अब म सत्ताको खेलमा छैन, हाम्रो पार्टी सत्ताको कुनै पनि प्रक्रियामा अब जोडिँदैन र उहाँले आफ्नो नाम फेरि पनि दोहोऱ्याएर कोड गरेर भन्नुभयो, प्रचण्ड यो खेलमा छैन भनेर घोषणा गर्नुभयो। यो घोषणाले के देखाउँछ भने माओवादी केन्द्रका अध्यक्षज्यू, विपक्षी दलका नेताले एक प्रकारले भन्यो भने राजनीतिबाट सन्यास लिने, सत्ताको खेलबाट कहिले पनि खेलमा अगाडि नबढ्ने, त्यो प्रकारको सत्तामा नजाने गरेको, सत्तामा कहिले पनि नजोडिने गरेको सन्यासको उहाँले घोषणा गर्नुभयो। र अर्कोतर्फ उहाँले सँगसँगै भन्नुभयो, प्रतिपक्षी दलको नेताको कुरा पनि गर्नुभयो। उहाँले सामान्य एउटा संवैधानिक प्रावधानहरूलाई पनि ख्याल नपुर्याइकन उहाँले जे बताउनु भयो, उहाँलाई म तपाईँहरूको यो लोकप्रिय मिडियाहरू मार्फत एक शब्दमा भन्न चाहन्छु। सामान्य पूर्व प्रधानमन्त्रीज्यू आज विपक्षी दलको नेताको रूपमा हुनुहुन्छ। उहाँले प्रमुख प्रतिपक्षकै जिम्मेवारी पनि सत्तापक्षले लिए हुन्छ भन्ने गरी जसरी आशंका, जसरी उहाँले प्रश्न गर्नुभयो, यो धेरै लामो समय कुर्न पर्दैन। त्यो दिन आउँछ, त्यो जनताले नै उहाँलाई विपक्षी दलको नेताको हैसियत पनि प्राप्त नहुने परिस्थिति उहाँले पाउनुहुनेछ। म जसरी जान खोज्दै हुनुहुन्छ, जुन कुण्ठाका साथ संसदमा पूर्व प्रधानमन्त्रीज्यूले बोल्ने तरिका, जुन प्रकारको उहाँको कुण्ठा अभिव्यक्ति जसरी आज उहाँले प्रकट गर्नुभयो, यसले के देखाउँछ भने उहाँले सिङ्गो देशको नेतृत्व गर्ने गरी, जनमत प्राप्त गरेर ठुलो दल बन्ने गरी वा सरकार सञ्चालन गर्न नसक्दा प्रमुख प्रतिपक्षी दलको नेता बन्ने गरी त्यो तयारीमा उहाँको पार्टी र उहाँ स्वयं हुनुहुन्न भन्ने कुरा आजको उहाँको सम्बोधनबाट प्रमाणित भएको छ। अहिलेको सरकार देशलाई एउटा विश्वासमा लिएर संविधान र विद्यमान शासकीय प्रबन्धलाई सुदृढ गरेर सुशासन कायम गर्न सफल हुन्छ। अहिलेको सरकार कुनै काहीँ कतै उहाँले प्रसङ्गहरू कोट्याउनु भयो, डरको जगबाट यो सरकार अगाडि बढ्दैछ। उहाँलाई भय छ, उहाँहरूलाई ठुलो भय छ कि यो सरकारले राम्रो काम गर्ला, जनताको विश्वास जितेर अगाडि बढ्ला, उहाँलाई ठुलो डर छ। सरकार बनेको धेरै समय भएको छैन। सामान्यतया प्रमुख प्रतिपक्षले 100 दिन धैर्यता गर्ने आजसम्मको संसदीय इतिहास हो। 40-45 दिन पनि बित्दा नबित्दै यस प्रकारको रोदन क्रोदन पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्तिबाट आउने कुरा यो दुःखद कुरा हो। यो संसदीय राजनीतिको इतिहासमा पनि यो वास्तवमा नौलो घटना हो। आज जुन ढङ्गको उहाँको प्रस्तुतिहरू प्रकटीकरण भयो, त्यसकारण म यति भन्न चाहन्छु, हामी एउटा विश्वासका आधारबाट यो मुलुकमा विधिको शासन कायम गरेर सिङ्गो देशमा अब यो सरकारले केही गर्न सक्छ भन्ने नागरिकमा एक प्रकारको आशाको जागृत भएको छ। निराशाहरू क्रमशः घट्दै जाने परिस्थिति विकास हुन थालेका छन्।
नारायणज्यू, जस्तो तपाईँले सरकारले आशा जगाउँदैछ भन्दै गर्दा अहिले प्रधानमन्त्री रोस्टमबाट पनि उठाउनुभयो, अहिले चाहिँ सोसल मिडियाहरूमा पनि देखिन्छ, कङ्ग्रेसले पनि अपनत्व लिन मानिरहेको छैन, तर जुन विद्युत प्राधिकरणको विषय र कुलमानप्रति किन निरीह रूपमा सरकार प्रहार गर्दैछ भनेर चाहिँ अहिले सर्वाधिक चाहिँ आलोचना भइरहेको छ सरकारको। यो विषय के हो?
विद्युत प्राधिकरण, म यति भन्न चाहन्छु, विद्युत प्राधिकरण सरकारकै एउटा अङ्ग हो।
कङ्ग्रेसले
सरकारको अङ्गले गर्ने काम प्रक्रियाहरू, क्रियाकलापहरू एउटा उत्तरदायीपूर्ण ढङ्गबाट हुनुपर्छ, व्यवहारिक ढङ्गबाट हुनुपर्छ र कानुन बमोजिम हुनुपर्छ। जसरी हठात ढङ्गले कतिपय गतिविधिहरू यो बिचमा हुन खोजेका छन्, त्यसलाई व्यवस्थित गर्नका लागि सरकारले आवश्यकताका आधारमा निर्देशन दिन्छ, भोलि पनि दिन्छ। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। अहिले जसरी आज पनि सामान्य विपक्षी दलका नेताले, सामान्य प्रधानमन्त्रीज्यूले जसरी विषय उहाँले पनि आजको यो सम्बोधनको क्रममा राख्नुभयो, म उहाँलाई सम्झाउन चाहन्छु, उहाँको क्याबिनेटमा उहाँ सरकारको नेतृत्व हुँदाखेरि पटक पटक महालेखाको प्रतिवेदनबाट 21 अर्ब 88 करोड रुपियाँ महसुल उठाउन पर्ने भनेर देखाइएकोमा उहाँले सेटिङबाट आयोग निर्माण गरेर त्यो आयोगको नामबाट 6 अर्ब मात्रै विद्युत महसुल उठाउने गरी जसरी उहाँले निर्देशन दिने आयोग मार्फत जे यो बिचमा घटनाक्रमहरू प्रयत्नहरू भए, त्यो बारेमा उहाँले कहीँ प्रवेश गर्न चाहनु भएन। हाम्रो यति मात्रै कुरा हो। अहिलेको सरकारले व्यवसायीहरूबाट वा राज्यलाई तिर्नुपर्ने जो कोही व्यक्तिहरूबाट लिनुपर्ने राजस्व कुरा होस्, करका कुरा होस्, त्यो असुल गर्छ, बकौता बाँकी राख्ने कुरा यो सरकारले गर्दैन। यति मात्र विषय हो।
अहिले उत्पादन गृहहरूमा फ्याक्ट्रीलाई बन्द गराएर, लाइन काटेर, उत्पादन गृहमा उत्पादनहरूलाई ठप्प गराएर यो अहिलेको बर्खाको बेलामा ओभर प्रोडक्सन भइरहेको छ। हामीलाई आवश्यकताभन्दा बढी उत्पादन भएको अवस्था छ। यस्तो बेलामा लोड सेडिङ गर्नु राम्रो होइन। सरकारको नेतृत्वको तहबाट यस प्रकारको सहजीकरण गर्नका लागि प्रयत्न गरिने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ।
जस्तो मान्यज्यू, सरकारको यो निर्णयलाई कङ्ग्रेस माननीयहरूले समितिमा किन अपनत्व लिन सकेनन्? किन सरकार पक्षकै सांसदहरूमा मत बाजियो? प्रश्न यहाँबाट आयो पनि।
व्यक्तिहरूका धारणाहरू अलग अलग हुन सक्छन्। यसमा हामीले कुनै व्हिप जारी गरेका छैनौँ। कुनै व्हिप जारी गरेका संसदीय समितिमा विभिन्न विषयहरूका सन्दर्भमा सांसदहरूले आफ्ना अभिमतहरू जारी गर्न सक्छन्। सांसदहरू इन्डिपेन्डेन्ट हुन्छन् विषयहरू राख्नका लागि, आफ्ना भनाइहरू राख्नका लागि। त्यस कारणले गर्दा काङ्ग्रेसले के भन्यो, एमाले के भन्यो, अर्को दलले के भन्यो भन्दा पनि यो विषयलाई बुझ्ने हाम्रो साझा धारणा के हो भने उठाउनु पर्ने पैसा उठाउनु पर्छ, तर कहिलेकाहीँ व्यवहारिक समस्याहरू परेका व्यवसायीहरूलाई अप्ठ्यारो पर्दाखेरि थिच्ने निचर्ने नीति सरकारले अख्तियार गर्नु हुँदैन। सरकार सबैको अभिभावक हो, सरकारले लिनुपर्ने दायित्व लिन्छ, यसमा कुनै दुविधा छैन। तर यति भन्न चाहन्छु, हिजोको सरकारले, आजको सरकारले होइन, हिजोको सरकारले सिर्जना गरेको यो समस्या हो। प्रचण्ड विभिन्न हिसाबले यो बिचमा 3 वर्ष लगातार सरकारमा हुनुहुन्थ्यो। 3 वर्षदेखि उहाँले यो बकौदा किन उठाउन सक्नुभयो? किन उहाँले छुट गराउनका लागि विभिन्न आयोग बनाउने काम गर्नुभयो? त्यसकारण अहिले हाम्रो भनाइ यति हो, 21 अर्ब 88 करोड उठाउनु पर्ने बकौता किन 6 करोडमा 6 अर्बमा झारियो? यसमा छलफल हुँदैछ, विषयगत समितिले निर्णय गर्ला, त्यसपछि थप कुराकानी गरौँला। तर सरकारले लिनुपर्ने कुराहरू, राज्यले प्राप्त गर्नुपर्ने राजस्वहरू असुल गर्छ, बकौताहरू असुल गर्छ र व्यवसायीहरूलाई अप्ठ्यारो पर्दा निचोर्ने काम यो सरकारले गर्दैन। व्यावसायिक वातावरण दिएर अगाडि बढ्ने कुराको अगुवाई अभिभावकत्व सरकारले गर्छ।
मेरो एउटा छोटो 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 सानो छ
एउटा अन्तिम प्रश्न, छोटो मिठो, हिजो टुडी खेलको घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर,
यो मान्छे, त्योभन्दा अगाडि एउटा वक्यता सम्बन्धी मैले राखिहालेँ, टुडी खेलको पछि दिनु होला। यो ठ्याक्क बोलिरहनु भएको थियो, जुन वक्यता उठाउने विषय छ नि, अहिले भर्खर पूर्व प्रधानमन्त्री माओवादीका अध्यक्षले संसदमा के भन्नुभयो नि, प्रधानमन्त्रीज्यूले वक्यताको विषय सामाजिक सञ्जालमा लेख्ने होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ वक्यता उठाउनु मन्त्री परिषदबाट निर्णय गरेर गर्नु पऱ्यो भनेर क्वेसन गर्नुभयो क्या।
ठिक,
सरकारले चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर
सरकारले यो गर्छ। आवश्यक पर्दा म तपाईँलाई यति विश्वास दिलाउन चाहन्छु, सरकारले संसदीय समितिमा यो विषय छलफलमा छ। सरकारले असुल गर्न पर्ने विषय सरकारले क्याबिनेटबाट निर्णय गरिरहनु पर्दैन। सरकार मातहतको अङ्ग हो विद्युत प्राधिकरण। विद्युत प्राधिकरणले कुनै त्यसमा जालजेल त्योभित्र पनि नरहोस्। संसदीय समिति यो विषय विचाराधीन छ, छलफल चलिरहेको छ। योसँग जोडेका केही अन्य विषयहरू पनि तन्किरहेका छन्, विषयहरू आइरहेका छन्। यी सबै विषयमा संसदीय समितिले पनि एउटा निर्णय गर्ला। सरकारको तर्फबाट, सामान्य प्रधानमन्त्रीज्यूको तर्फबाट यही रोस्टरबाट पटक पटक भन्नुभएको छ, भनिएको छ कि सरकारले उठाउनु पर्ने बकैदा उठाउँछ। आज मान्य विपक्षी दलका नेताले बताइरहनु पर्यो र सामान्य प्रधानमन्त्रीज्यूले यही रोस्टरबाट योभन्दा पहिला भन्नुभएको होइन, उठाउनु पर्ने बकैदा उठाइन्छ, निर्णय गर्नै पर्यो, उठाउनु पर्ने बकैदा उठाउनु कुनै निर्णय गर्न पर्छ र त्यसकारण आज विपक्षी दलको नेताले फेरि पनि विषयलाई जालझेलपूर्ण, विषयलाई ट्विस्ट गर्नका लागि आफ्नो सरकारको पाला भएका बेमानीपूर्ण, कपटपूर्ण, छलकपटपूर्ण कामहरूलाई उहाँले काहीँ कतैबाट यसो सफाइ दिने तरिकाबाट उहाँले प्रस्तुत गर्न खोज्नुभयो। यो सरकार निर्ममताका साथ असुल गर्न पर्ने बकैदा असुल गर्छ, गर्नका लागि सामान्य प्रधानमन्त्रीले भनेको छ। तर यति मात्रै हो, अप्ठ्यारो पर्दा व्यवसायहरूलाई लाइन काटेर उत्पादन ठप्प गराएर आतङ्क सिर्जना गरेर होइन, व्यवसायहरूलाई खुसी बनाएरै उहाँहरूबाट राज्यले चाहिँ कर लिएरै देश सञ्चालन गर्नुपर्छ। यति कुरा अहिलेको सरकारले बुझ्दछ, अभिभावकत्व त्यस हिसाबले लिएर अगाडि बढ्छ। म यति प्रश्न बनाउन चाहन्छु।
टुडी खेलको
टुडी खेलको विषय चाहिँ
म यति भन्न चाहन्छु, विषयहरू विभिन्न हिसाबले बाहिर आज समाजमा केही जमातहरू सङ्गठित ढङ्गबाट असङ्गठित ढङ्गबाट मूलधारका नेतृत्वलाई, सरकारका नेतृत्वलाई, मन्त्री वा सांसदहरूलाई सार्वजनिक रूपमा अपमानित गर्ने, विभिन्न हिसाबले गाली गलौज गर्ने र असाध्यै तल्लो तहका शब्दहरू पनि प्रकट गर्ने यो शैलीहरू हामी देखिरहेका छौँ।
के कारणले हुन सक्यो?
यो बेठिक कुरा हो। यो गलत समाज गलत दिशातर्फ जानका लागि जसरी उद्धत हुने प्रयत्न हुँदैछ, त्यसलाई मलजल गराउनका लागि केही स्टन्ट तत्काल स्टन्ट गर्ने प्रवृत्ति भएका केही शक्तिहरूले यस्ता कुरालाई प्रमोट गरिरहेका छन्।
कसले गर्यो? प्रतिपक्षले कि या कसले?
हामी जस्ता सांसदहरूलाई अहिले म देखिरहेका छौँ, हेरिरहेका छौँ, धेरै मान्य सांसदहरूले विषयहरू राखिरहनु भएको छ। विषयगत समितिमा भ्रष्टाचार निवारण ऐनसँग सम्बन्धित कानुनमा छलफल चलिरहेको छ। कानुन समितिमा केही नेपाल ऐनसँग सम्बन्धित संशोधन गर्न बनेको विधेयकमाथि छलफल चलिरहेको छ। ती त्यहाँ छलफल चलेका कतिपय कानुनी प्रावधानका बारेमा समेत बाहिर केही नम्बरहरूबाट म्यासेज आतङ्क सिर्जना गर्ने, फोन गर्ने यस प्रकारको परिस्थितिहरू सिर्जना गर्न खोजिँदैछ।
तपाईँलाई पनि आयो
केही तत्काल स्टन्ट जसको इतिहास छैन, जसको भोलि भविष्य पनि छैन, ती भन्ने केही व्यक्तिहरू, केही पात्रहरू, केही मान्यजीहरू पनि यो अभियानमा जोडिएको जस्तो हामीलाई आशंका हुन्छ। कतिपय फोन गर्ने साथीहरूले व्यक्त गरेका मान्यका नामहरूका आधारबाट यति कुरा हो कि भन्ने मलाई आशंका छ।
भनेपछि मान्छे यहाँ जनताको निराश भन्दा पनि।
त्यस कारणले गर्दा समाजमा निराशा होइन, आशा जगाउनेतर्फ, सकारात्मकतर्फ लैजानका लागि हामी सबैको दायित्व हुन्छ, प्रयत्न हुन्छ। सरकारले ठिक ढङ्गबाट काम गर्नुपर्छ, काम नगर्दा खबरदारी गर्ने सबैलाई छुट छ, अधिकार छ। तर असाध्यै असामाजिक ढङ्गबाट, अशिष्ट ढङ्गबाट सुन्नै नसक्ने खालका गाली गलोज र व्यवहारहरू जसरी प्रकट हुन खोजेको छ र विभिन्न सार्वजनिक मिडियाहरूले पनि त्यस्ता चिजहरूलाई प्रमोट गरेर जसरी त्यसलाई प्राथमिकता दिन खोजिएको छ, यस्तो कुराहरूमा यहाँहरूले पनि ध्यान दिनुपर्छ। त्यसकारण हाम्रो समाज मिलेर बसेको एउटा चाहिँ बहुलतामा आधारित समाज हो, विविधतामा आधारित समाज हो। त्यस कारणले गर्दा यो भावलाई बुझेरै हामीले अगाडि बढ्नुपर्छ। यो कुरा क्रमशः मर्न खोजेको हो कि भन्ने गरीको जे हामी देख्न खोजेको छ, यो दुःखद कुरा हो। यसमा हामी सबै जिम्मेवार बन्नुपर्छ। यति कुरा आग्रह गर्न चाहन्छु। देश निर्माणको लागि भूमिका खेलेका नेताहरूमाथि एक प्रकारको गाली गलोज, तल्लो स्तरको शब्दहरू जसरी प्रकट गर्ने काम भएको छ, यो असाध्यै बेठीक हो। यस्तो बेठीक कुरालाई प्रवर्धन गर्ने कुरा गर्नु हुँदैन भन्ने आग्रह पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
Thank you, thank you, thank you.
स्थानीय सरकारलाई।